हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईहरुलाई सस्तो, मिठो र राम्रो आफ्नै घरमा पकाए जस्तै खाना खाने ठाउँमा लिएर जाँदैछु है। हाम्रो यहाँ अब ट्याक्सी चलाउने दाजुभाइ तथा दिदीबहिनीहरू अनि गाउँबाट आउने दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ हाम्रो ठ्याक्कै कलंकी चोकमा छ हैन। अब कलंकी चोकमा त प्रायः जस्तो त गाउँबाट आउनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू है, अनि कहाँ खाना खाने भनेर टेन्सन भइरहेको हुन्छ उहाँहरूलाई, उहाँको लागि पनि हो। र एक हाम्रो ट्याक्सी चलाउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अब जहाँ पायो त्यही अब खाना खाएर पनि भएन, एकदम दुःख गर्नुपर्छ हैन। दुःख गरेर आउँछ खाना त मिठो राम्रो घरमा पकाए जस्तो खानु पऱ्यो नि त हैन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ मैले सधैँ खाने ठाउँमा एकदम मिठो है, अब सस्तो पनि मिठो पनि एकदम राम्रो ठाउँमा चाहिँ लिएर जाँदैछु कलंकी है। उहाँको त्यहाँको लोकेसन पनि म तपाईँहरूलाई देखाउँछु। त्यहाँको अब साउनी साउजी पनि एकदम मिठो पोलाइट हैन, एकदम राम्रो हुनुहुन्छ। त्यही भएर चाहिँ म डेली त्यहीँ जान्छु, जहाँको टिप परे पनि खाना चाहिँ म खान त्यहीँ जान्छु। त्यही भएर तपाईँहरूलाई पनि म लिएर जाँदैछु, आउनु है त, म लोकेसन तपाईँलाई देखाउँछु है। ठ्याक्कै यो मकालु पेट्रोल पम्पको अपोजिट साइडमा रहेको यो बस पाउने ठाउँको ठ्याक्कै यो the burger हाउसको मुनिपट्टि छ है त। हाम्रो चितवन भोजनालय यहीँ होला। मैले खाना खाने ठाउँ चाहिँ यहाँ हो। अनि बाइक गाडी राख्ने ठाउँ पनि एकदम राम्रो छ। यहाँ ट्राफिकले केही पनि ल्याङल्याङ गर्दैन गाइस। ल।